2083 साल आजै असार महिनाको 15 गते र 29 जुलाईका दिनबाट बुध ग्रहले आजकै दिनबाट कर्कट राशिमा बक्री हुँदैछन्, जसका कारणले गर्दाखेरि सिंह राशिका लागि अबको 8 दिन 9 दिन के कस्तो रहन्छ त्यसको बारेमा मैले चर्चा गर्नेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्दै गर्दै अगाडि बढ्नुहोला। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ गरेर स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा म सम्पर्क गर्न विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्छु। त्रिदेव त्रिमाताहरूले सदा हजुरको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, कुनै पनि रोग ऋण शत्रु नलागोस् भनेर भगवानसँग म प्रार्थना गर्दै विशेष गरेर आजको यो विशेष यो राशिफलमा म तपाईसँग उपस्थित भएको छु। किन भन्दाखेरि एकदमै महत्त्वपूर्ण कुराहरू रहेका छन्, जसका कारणले गर्दाखेरि तपाईको भाग्य दुर्भाग्य, शुभ फल अशुभ फल, राम्रो नराम्रो सबै विषयमा म चाहिँ जोडिएको छु।
2083 साल असार महिनाको 15 गते।
किन भन्दाखेरि एकदमै महत्त्वपूर्ण विषयसँग जोडिएको कारणले गर्दाखेरि हजुरहरूले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब जति सक्नुहुन्छ गरिदिनु होला। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ भने पनि देखाउनु होला। र आउनुहोस्, अब बुध ग्रह कर्कट राशिमा बक्री हुँदाखेरि सिंह राशिका व्यक्तिहरूका लागि यो कुण्डलीको महादशा, अन्तर्दशा तथा अन्य ग्रहको स्थिति अनुसार परिणाम फरक हुन सक्छ तपाईँको जुन चलिरहेको वर्तमान दशा अनुसार। र सबैभन्दा पहिला मैले स्वास्थ्यको विषयमा चर्चा गर्छु। उहाँहरूलाई पुरानो रोगहरूले फेरि तपाईँलाई दुःख दिने, कष्ट दिने, पुरानो रोगहरू बल्झिन सक्ने देखिन्छ। पेट, ग्यास्ट्रिक, पाचन क्रिया, ग्यास्ट्रिकको समस्या, कब्जियतको समस्या एकदमै बढिरहन सक्छ। निद्रा नपर्ने, निद्रा नलाग्ने, थकान, आलस्य बढ्ने, मानसिक तनाव हुने विभिन्न कारणहरू तपाईँलाई हुन सक्छन्। यो सिंह राशिका व्यक्तिहरूलाई कर्कट राशिको 12औं भावमा गएर बुध ग्रह बक्री हुँदैछन्, जसले मानसिक तनावबाट बच्नु पर्यो। तपाईँलाई तनाव हुन सक्छ, योगा, ध्यान, मेडिटेसन गरेर यो चिजलाई घटाउनु पर्यो। समयमा खानपिनको कुराहरूलाई ख्याल गर्नुपर्छ भने जङ्क फुड, मसला, ओइली, स्पाइसी यी चिजहरू नखानु होला। पर्याप्त पानी पिउनु होला। नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनु होला। डाक्टरको सल्लाह सुझाव लिएर दबाईहरूको सेवन गर्नुपर्ने आवश्यकता देखिएको छ। तपाईँको स्वास्थ्यमा मध्यम देखिएको छ भने आर्थिक पक्षमा पैसाको बारेमा तपाईँको बिना कारण खर्च बढ्ने, पैसाहरू नरहने र एउटै कार्यलाई पटक पटक खर्च गरेर गर्नुपर्ने स्थिति आउन सक्छ अबको 8-9 दिनसम्ममा। विशेष गरेर बचतमा ख्याल गर्नु पर्यो, इन्भेस्ट गर्दा ध्यान दिनु पर्यो, लगानी गर्दा ध्यान दिनु पर्यो। पुरानो इन्भेस्टमा सुस्तो सुस्तो लाभ मिल्ला तपाईँलाई, तर धैर्य राख्नुपर्नेछ। अनावश्यक कुनै कुरा कार्यमा नगर्नु होला। विदेशीसँग सम्बन्धितको कार्यहरू तपाईँका अगाडि बढ्छन्। विदेश जान जाने, विदेशमा काम गर्ने, विदेशबाट धन लाभको योगहरू बनेको छ। अब आय क्षेत्रहरू बढ्नेछन्, तपाईँको केही धन सम्पत्तिको वृद्धि हुनेछ। बचत गर्दाखेरि अलिकति विचार गरेर बजेटलाई बनाएर, टाइम टेबल बनाएर कहाँ खर्च गर्ने, कहाँ लगानी गर्ने, त्यो कुराहरूलाई ख्याल गरेर अगाडि बढ्नुहोस्। कुनै पनि आधारमा तपाईँले यो समय अनुसार निर्धारित गरेका कामहरूमा विचार गरेर अगाडि बढ्नुहोस्। धनसँग सम्बन्धितको कुरामा आवश्यकता परेका क्षेत्रमा तपाईँले बुझेर अगाडि बढ्नुहोस्। राम्रो प्रतिफल परिणामहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने सिंह राशिका व्यक्तिलाई नोकरीको क्षेत्रमा तपाईँलाई के छ भन्दाखेरि कार्यस्थलमा जिम्मेवारीहरू बढ्छन्। वरिष्ठ अधिकारी कामको क्षेत्रमा एकदमै आँखा पर्ने, नजर पर्ने, पुरानो अधुरो कार्यहरू लगभग लगभग पुरा हुन सक्ने सिंह राशिका व्यक्तिलाई देखिन्छन् होइन। नोकरीको लागि, नोकरी गरिरहनुभएकाहरूका लागि नोकरीको प्रस्ताव यदि बेरोजगार हुनुहुन्छ भने पनि प्राप्त हुन सक्ने सम्भावना छ र थोरै केही मेहनतको फल प्राप्ति हुन सक्छ। र मेहनत अलि सङ्घर्ष हुन्छ, किन भन्दाखेरि सहकर्मीहरूको सहयोग कार्यक्षेत्र, कर्मक्षेत्रमा सुस्तो सुस्तो लाभ हुन्छ, एकैचोटि हुनेवाला छैन। विदेशी नोकरीका अवसरहरू प्राप्ति हुन्छन्, धैर्य बनाइराख्नुपर्नेछ। व्यापारको क्षेत्रमा पुराना ग्राहकहरूसँग लिएर या पुरानो व्यापारलाई लिएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। नयाँ विदेश क्षेत्रहरूबाट पनि लाभको छ। इन्भेस्ट गर्नका लागि फिलहाल तपाईँले नगर्दै राम्रो हुन्छ। कुनै पनि सिंह राशिका व्यक्तिले लगानी गर्ने सोच विचार बनाउनु भएको छ भने नगर्नुहोला। र यसै गरी साझेदारी पारदर्शिता राख्नुहोला। विदेश व्यापारमा राम्रो योगहरू छ। अनलाइन, अफलाइन, डिजिटल मार्केट व्यापारमा वृद्धिको योगहरू, खर्चलाई नियन्त्रण गर्नुहोला। पुरानो भुक्तानी तपाईँको लागि नयाँ व्यापारमा सुरुवात गर्ने, पहिलेको योजनाहरू बनाएर अगाडि बढ्ने तपाईँको राम्रो हुन्छ। व्यापार व्यवसायमा सुस्तो सुस्तो अगाडि बढ्न सक्नुहुन्छ भने प्रेम जीवन, वैवाहिक जीवनसँग सम्बन्धित सम्पर्कमा तपाईँ जोडिन सक्नुहुन्छ। गलतफहमी टाढा राख्नुहोला, अवसरहरू मिल्नेछन्। भावनात्मक रूपमा निर्णय लिनबाट जोगिनुहोला। साथीको समय दिनुभयो भने सानो सानो कुरामा वाद विवाद नगर्नुहोला। विश्वास मजबुत बनाउनुहोला। नयाँ प्रेम सम्बन्धमा तपाईँको लागि सोसल मिडिया यस्ता क्षेत्रमा अलिकति जोगिनुहोला र यसै गरी धैर्यता राख्नुपर्छ। सच्चाइको बाटोमा चल्नुहोला।
पति पत्नी बीचको कुरालाई लिएर जीवनसाथीप्रतिको सहयोग, संवाद कम, वाद विवादहरू, आर्थिक स्थितिहरू, निर्णयहरू तपाईको लागि एकअर्कालाई समय दिएर एकअर्काको ख्याल गर्नुपर्ने स्थिति देखिन्छ। परिवारको समयमा तपाईको लागि यात्राको योगहरू बनेको छ। रिसबाट जोगिनु पर्यो, विश्वासमा मजबुत बन्नु पर्यो। पुरानो मतभेदबाट तपाईको लगभग समाप्त भएर तपाईको सम्बन्ध एउटा मजबुत हुने सम्भावनाका योगहरू देखेका छन्। पारिवारिक जीवनमा चाहिँ प्रेम बढ्नेछ, इष्टमित्रप्रति मुलाकात हुनेछ, माता पिता आशीर्वाद, घरमा धार्मिक कार्य वातावरण बन्न सक्ने सम्भावनाका छन्। छोटो यात्रा, लामो दूरीको यात्राहरू, घरमा सुसमाचारको प्राप्तिका योगहरू देखिएका छन् भने घरमा तपाईको मर्मत कार्यहरू अगाडि बढ्न सक्छन्। सुख शान्ति समृद्धिको योगहरू तपाईको जीवनमा प्रत्यक्ष रूपमा देखिएको छ र भाग्य उदय हुने योगहरू पनि बनेका छन्। अब यसै गरी मैले सन्तान पक्षको समयको कुरा गर्दैछु। जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको पढाइ लेखाइमा चाहिँ तपाईँका छोरा नाति पनातिको अलिकति प्रगति हुन सक्ने सम्भावना, योगहरू, नयाँ उपलब्धिहरू हासिल गर्न सक्ने, सन्तानको पक्षमा स्वास्थ्यमा राम्रो, बच्चाको साथ समय बिताउने, प्रतिभा, देश विदेश शिक्षा, अनुसन्धान, अनुशासन, बच्चाको आत्मविश्वास बढ्ने, शुभ समाचारहरू प्राप्त हुन सक्ने योगहरू छन्। देश विदेशको यात्राको योजना बनेको छ, धार्मिक यात्राको योग बनेको छ। तपाईको लागि दस्तावेज सुरक्षित राख्नुहोला, खर्चमा ध्यान दिनुहोला, व्यापारका क्षेत्रमा ख्याल गर्नुहोला, तीर्थयात्राको योग बनेको छ। शुभ कार्यहरू, माङ्गलिक कार्यहरू, यात्राको योगहरू, अनुभव तपाईलाई राम्रो योगहरू देखिएको छ भने यसै गरी सफलताको पक्षमा तपाईको ढिलो चाँडो भए पनि मेहनतको फल प्राप्ति गर्न सक्नुहुन्छ, आफ्नो कामहरू पुरा गर्न सक्नुहुन्छ, समाजमा सम्मान बढ्नेछ, आर्थिक सुरक्षा हुनेछ, नयाँ नयाँ अवसरहरू यस सिंह राशिका व्यक्तिहरूलाई प्राप्ति हुनेछन्। यसको मूल्याङ्कन बुझ्नुहोला। प्रभावशाली व्यक्तिसँग, कुनै विशिष्ट व्यक्तिसँग जोडिन सक्नुहुन्छ, करियरमा प्रगति हुन्छ, लक्ष्यलाई चाहिँ पुरा गर्न सक्ने योगहरू छन् भने असफलता तपाईलाई के का कारणले हुन्छ भन्दाखेरि तपाईको राम्रो समय आउँदा अर्धा तपाईले सम्हाल्न नसकेमा आत्तिएर हतारिएर लिएको निर्णयमा नोक्सान हुनसक्छ, खर्च बढी हुनसक्छ, आलस्य हुनसक्छ, गलत सङ्गतबाट जोगिनु पर्यो, अहङ्कारबाट जोगिनु पर्यो, बिना सोच सम्झेर इन्भेस्ट गर्नु नराम्रो हुनसक्छ। तपाईँको पुरानो वाद विवादबाट बच्नुहोला, स्वास्थ्यमा ध्यान दिनुहोला। पारिवारिकमा कुनै पनि अपक्ष, रिस यसलाई चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। अब शिक्षाको क्षेत्रमा जुन भाइ बहिनी, बुबा आमा, दाजु गुरुजनहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि पुरानो ज्ञान तपाईलाई अब अहिले काम लाग्न सक्छ र प्रतियोगिता परीक्षामा, विदेशमा शिक्षाको योगहरू एकदमै राम्रो छ, एकाग्रता बढ्नेछ, उत्कृष्ट शिक्षाहरू हासिल गर्न सक्नुहुनेछ भने शोध कार्य सफल बन्नेछन्। गुरु सहयोगहरू, नयाँ स्किल सिक्नका लागि लाभदायक, समय प्रबन्ध रहनेछ, नियमित रूपमा अभ्यास गर्नुहोला, आत्मविश्वास बढेर जाने योगहरू छन्। सामाजिक जीवनमा चाहिँ तपाईको प्रतिष्ठा बढ्ने, नयाँ मित्रहरू बन्नेछन्, पुरानो मित्रसँग पूर्ण सम्पर्कमा जोडिन सक्नुहुन्छ। समाज सम्मान, धार्मिक कार्यहरूको योगहरू, सेवा कार्य शुभ रहनेछ, नेटवर्क मजबुत रहनेछ र यसै गरी अवसरहरू प्राप्ति हुनेछन्, प्रभावहरू बढेर जानेछन्, सम्मानको प्राप्तिको योगहरू बनेको छ। यसै गरी अब कोर्ट कचहरीको विषयमा कुरा गरौँ। यहाँहरूलाई पुरानो जुन मुद्दा मामिलाको कोर्ट कचहरीबाट अलिकति राहत मिल्न सक्ने सम्भावनाको योगहरू देखिएको छ। कानुनी दस्तावेजमा ध्यानसित पढ्नुहोला। सम्झौताको सम्भावना चाहिँ आउन सक्छ, तर झुटो विवादबाट बच्ने कोसिस गर्नु पर्यो, धैर्य राख्नु पर्यो, सल्लाह सुझाव लिनु पर्यो राम्रोसँग। र अर्को कुरामा चाहिँ कुनै पनि कुरालाई सुरक्षित राखेर नआत्तिनु होला अनि कानुनी प्रतिक्रिया चाहिँ पुरा गर्नुहोला र न्यायको पक्षमा उभिनुभयो भने राम्रो हुन्छ। र अब के गर्ने भनेर सोधेको छ, यसमा चाहिँ तपाईँको प्रतिदिन भगवान श्री गणेशको पूजा गर्ने, ओम बुम बुधाय नमः मन्त्रको जप गर्ने 108 पटक, गाईलाई हरियो घाँसहरू खुवाउने, विद्यार्थीको सहायता गर्ने, विद्यार्थीहरूलाई बुधबारको दिनमा हरियो वस्त्र दान गर्ने, मातापिताको सम्मान गर्ने, खर्च एकदमै विचार गरेर गर्ने, नियमित रूपमा ध्यान गर्ने, मिठो बाणी र पुरानो मित्रसँगको सम्बन्धलाई सुधार गर्ने। अब के नगर्ने भन्दा बिना सोच विचार नगरिकन लगानी नगर्ने, रिस बढी नगर्ने, झुट नबोल्ने, अपमान नगर्ने, स्वास्थ्यको लागि अनदेखा नगर्ने, हैन, नकारात्मक व्यक्तिबाट टाढा बस्नु पर्यो। अनि बिना नपढिकन कुनै पनि चिजलाई यत्तिकै विश्वास गरेर हस्ताक्षर नगर्ने, परिवारको अपेक्षा। अब केही ज्योतिषी उपायहरू म तपाईँलाई बताउँछु। गाईलाई हरियो घाँस खुवाउनु होला, चारा खुवाउनु होला, बुधबारको दिनमा हरियो मुङ दान गर्नु होला, गणेशजीको पूजा, दुबो चढाउने, लड्डु चढाउने, भगवान विष्णुलाई स्मरण गर्ने, भगवान विष्णुको पूजा आराधना गर्ने, विद्यार्थीहरूका लागि पुस्तक दान गर्ने, हरियो वस्त्र दान गर्ने, पन्छीहरूलाई दाना खुवाउने, गौसेवा गर्ने, जरुरतमन्द व्यक्तिहरूलाई सहायता गरिदिनु भयो भने धेरै राम्रो हुन्छ। अब तपाईँको लागि केही टिप्सहरू रहेका छन्। यसमा पनि जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ, ओम बुम बुधाय नमः, ओम गम गणपते नमः, सिंह राशिका व्यक्तिले पनि ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ अभिङ्दमय अभिङ्दयं कुरु मे देव सर्वकार्येषु सर्वदा, यो मन्त्रको जप गर्ने 108 पटक दैनिक रूपमा कुनै पनि काम गर्नु अगाडि। शुभ रङमा हरियो, पहेँलो र सेतो रङ रहेको छ।
लटरी नम्बरमा तपाईको लागि 2, 5, 8, 11, 17, 23 र 29, 41 राशि अनुसारको लोटो लटरी नम्बरहरू रहेको छ। अब अलिकति खर्चमा ख्याल गर्नुहोला, स्वास्थ्यमा ख्याल गर्नुहोला, बुध ग्रहको उपासना गर्नुहोला, यसले तपाईँका जीवनमा आउने समस्याहरू अन्त हुनेछन्। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र फेरि अर्को भिडियो हजुरहरूसँग लिएर म उपस्थित हुनेछु। अहिलेको लागि यति नै। सबैको।